हेर्नु त झन् पो फैलियो त। ला, आगो नियन्त्रण गर्नको लागि जरायटार चौकीबाट प्रहरीहरू पनि आइसक्नु भएको छ। अब हेरौँ कतिसम्म नियन्त्रण हुन्छ अथवा गाउँै पस्छ। हेलो साथीहरू, नमस्कार। लोडिप दाई युट्युब च्यानलमा तपाईँहरू कस्तो हुनुहुन्छ? आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। अनि अहिले चाहिँ म आज पनि घरमा छु, घर आएको छु आज भर्खरै। र एकछिन त्यहाँ तल बजारसम्म चोकसम्म जानको लागि बाटोमा छु। यहाँ बहिनी हुनुहुन्छ, काकाको छोरी। हामी बहिनीसँग चाहिँ जाने सल्लाह गरेर म बहिनीलाई बाटोमा पर्खिराखेको छु। हुनुहुन्छ टेम्पोमा होइन है, हिँडेर हिँडेर आएको हो, के को टेम्पोमा? अनि काकी जानु भएन?
म जाने भनेको अनि फेरि अल्छी गर्नुभयो अनि पुऱ्याइदियो भने अनि एउटा मात्रै लान्छु।
ए, दुइटै लिएको भए हुन्थ्यो नि त। देख्न सक्नुहुन्छ लोकल रक्सी बहिनीले।
रेपारमा हिँडेको पुरै।
चाहिँ सोलरदेखि हुन्छ अलिअलि। भयो, सन्चै हुनुहुन्छ?
ठिकै छ।
लु जाउँ ल बहिनी, अब फर्क्यौँ। कस्तो राम्रो कलरले हो, हाम्रो चाहिँ कलर लाउने खोइ ओडाले पैसा पनि दिँदैन उता। मैले पढाएको स्कुलमा चाहिँ फैलिँदै फैलिँदै डढेलो त गइसक्यो त गाउँतिर। फेरि कस्तो वारवारी बल्दैछ कि त्यो उमा चाहिँ बिचमा हावाले होला सल्लाहको रुखहरू देख्नुभयो बिचमा? हेर त ओर पनि पो त। बुवाहरू त निभाउनु जानुभएको नि, अब के गर्नु, सक्नु त हुन्न। आमामा ओरतिर हेर्नु त यहाँ कति ठुलो बलेको, फेरि यस्तो हावा चलिरहेछ कि।
उता झन् ठुलो बल्यो।
तर पुलिस प्रहरीलाई खबर गरिसकेको भने त आउँछन् होला। राम राम, अब के हुने हुने। हेर्नु त त्यहाँ त्यो बिचमा जोडी पो भएर बल्दैछ त डढेलो। कुन चाहिँले लागेछ, कुन चाहिँ पापीले चाहिँ लागेछ?
आएको त उतादेखि आएको छ ढुङ्ग्रो खोलातिर।
राम राम, हेर्नु त झन् पो फैलियो त। ला,
कुद्दैछ त्यो मान्छे एक्लै छ है, को चाहिँ हो त्यो?
अब हामी त बस्ने हो हेर्ने हो, गर निभाउनु सकिँदैन। आमामामा हावाले त्यो खडेरीको बेला त आगो एकदमै ध्यान दिएर बाल्नु पर्ने, उ गर्नुपर्ने। हेर्नु त हो आगो। आमामामा, आगो नियन्त्रण गर्नको लागि जरायटार चौकीबाट प्रहरीहरू पनि आइसक्नु भएको छ। अब हेरौँ कतिसम्म नियन्त्रण हुन्छ अथवा गाउँै पस्छ, थाहा छैन। तर एकदमै डेन्जर छ यो चाहिँ। अब खरको छाना। हामी चाहिँ अहिले चाहिँ म घर पुग्न लागेँ। अब केही गर्न सकिँदैन। यदि घरमै पनि आगो आइहाल्यो भने डकुमेन्ट जोगाउने, आफ्नो मेन डकुमेन्टहरू जोगाउने अनि आफ्नो ज्यान बचाउने, अब त्यतिमै हामी चाहिँ सीमित रहन्छौँ। बुवा आमाहरू नानीहरू सबै बाहिरै हुनुहुन्छ। अब म पनि पुग्न लागेँ। यता माथि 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 अब लगभग डढेलो यतासम्म आइपुग्ने अवस्था आइसकेको छ। आमाले चाहिँ त्यहाँ छाना भिजाउँदै हुनुहुन्छ। त्यसले चाहिँ आगोको झिल्काले टिप्न मद्दत गर्छ भनेर। अनि घरमा चाहिँ हाम्रो घरमा भएको महत्त्वपूर्ण अब डकुमेन्टहरू, सामानहरू होइन, अनि अरू कपडा सपडाहरू, मेरो कपडा सपडाहरू सबै लिएर यता बाथरुममा राखिदिनु भएछ। मैले पनि आएर कपडा फेरिसकेँ। अघि म पसलतिर जाँदासम्म चाहिँ यस्तो थिएन, यति धेरै थिएन र अहिले यस्तो भयानक रूप लिइसकेको छ डढेलोले। लु अब चाहिँ रोशन काकाको घर भेट्यो कि भेटेन होला? होइन, आज भेट्यो? हिजो चाहिँ भेट्यो? प्रहरी त दुईजना बाइकमा आउँदै थियो, के गर्यो होला र? होइन, कस्तो वार वार बलिरहेछ, हामीले तलदेखि देखेको। मुमालाई पनि तल पठाउनु भएको। बिजोग भयो, अब के गर्नु। डढेलो लागेर घरै अब जान लागिसक्यो। छोरालाई चाहिँ हेर खानुकै पिर खाएको केटाकेटीलाई। अनि आयो भने त नि हामी चाहिँ यहाँ डढेलो रुङ्ने टोलीहरू है। कोही यता हेर त रिया, कति बेला यस्तो छ माथि माथि। अब चाहिँ अलिअलि नियन्त्रणमा आए जस्तो छ है। प्रहरी पनि आउनुभएको थियो।
के गर्छ के कि बौलायो? लड्छ के नगर्ने त्यसरी?
हाम्रो मुमा चाहिँ पर पुऱ्याइराखेको, पर ढुङ्गामा बसेर हेर्दै हुनुहुन्छ कति बेला घर आउनु भनेर।
ए रिया, रिया दादा बिचरा ल्याउँदो रहेछ उसको लुगाको पोको।
दिदीलाई नचला ल
दादा
होइन भाइ बस्नुहुन्छ होला।
बस्नु आउनुहुन्छ होला।
आउँछ आऊ आउँछ आउँछ। अब के
यस्तो धन्न घरसम्म चाहिँ आएन।
कम्मर कुहुँ पाएर
कसले यो लगाएको हो कि कसरी यस्तो भयो?
लगाएको नि हु त
खानुमा प्वाङ्गै।
होइन, यसरी त लगाउनु त नहुने हो नि त।
कसरी हुने त? उताबाट उठेको अरे।
म धन्न आइपुगेन हौ, बाफ्रे। तलदेखि त झन् यस्तो बलेको देखिँदैन थियो। लोनिप नगर दिदीलाई
दादा ममा त लेदी लेदी उमाको लुगा बिचरा धर्मै हुन्छ नानी हो आफ्नो।
हाम्रो अरुण 7 जराटार चौकीबाट चाहिँ प्रहरी सरहरू पनि आगो नियन्त्रणको लागि आउनुभएको थियो र अहिले चाहिँ लगभग अब गाउँलेहरूको सहयोग र प्रहरी प्रशासनद्वारा चाहिँ आगोलाई नियन्त्रण लिइसकिएको अवस्था रहेको छ। अब यता कतै पनि धुवाहरू खासै देखिएको छैन।
लागि डढेलो नियन्त्रणमा आइसकेको छ, तर अब रातभर पनि हामी चाहिँ सजग भएर सुत्ने बस्ने गर्नुपर्नेछ। अनि म चाहिँ यहाँ खाना पकाउँदैछु, देख्न सक्नुहुन्छ राँगाको मासु एकदम मिठो तरिकाले। यो के भन्छ यसलाई, हामी चाहिँ यसको नाम के कुकर हो, तर हामी चाहिँ लाटा कुकर भन्छौँ क्या। अनि खाना पकाउँदैछु। तपाईँहरूकोतिर पनि अहिलेको यस्तो यो गर्मी मौसम, हावाहुरी चल्ने मौसम अनि एकदमै पानी नपरेको अवस्थामा चाहिँ आगोदेखि एकदम जोगिनु होला, सबैजना सजग भएर बस्नुहोला।
दिउँसो हामीले आगोलाई सबैजना मिलेर निभाइसकेको थियौँ। अनि बेलुका चाहिँ खानासाना पकाएर खाना हामीले खाइसकेको थियौँ। अनि बुवाले खाना बाँकी हुनुहुन्थ्यो। अनि आगोको अवस्था के छ, फेरि आगो उठ्यो कि भनेर उता पल्लोपट्टि गाईबस्तुको गोठदेखि हेर्दा त हेर्नुहोस् त यति ठुलो आगो उठिसकेको, बाफ्रे। अनि हामीले हतार हतार गरेर पानीको व्यवस्था गऱ्यौँ। अनि फोनसोन गरेर सबै गाउँलेहरूलाई बोलाएर हामीले चाहिँ राति करिब 2 बजेतिर चाहिँ आगो नियन्त्रण गरेर मात्रै सुत्न पाइयो। भगवान्, यस्तो आगो लाग्नु आगजनी गर्ने मान्छेलाई चाहिँ ठुलै कारबाही गर्नुपर्ने हुन्छ। आजलाई यति भिडियो। हाम्रो आगोबाट चाहिँ कुनै पनि क्षति हुन पाएन, यतिमै खुसी भयो। हुन्छ, बाई बाई, नमस्कार।